र तिमी बिचको कुराको अलग कुरा होइन। त्यसो भए सञ्चिता र तिमी मिलेर पैसा खाएको हो?
होइन, सञ्चिता दिदीलाई म प्रुफ ल्याएर देखाउँला। तपाईँले सुरुमा तपाईँहरूको काम भनेको तपाईँ पत्रकार होइन, तपाईँ पत्रकार होइन।
हो, यस्तो हो नि त। हो, त्यस्तो हो भनेपछि हो, म पत्रकार हो। अनि हामी
सुरुमा इन्टरभ्यू लिनुभन्दा अगाडि के सोध्नुपर्छ के के हो यो सही सत्य होइन। आज यति धेरै तम्सिने बोल्ने मान्छे त्यतिखेर किन नगरे त ल भन्नु न।
तिम्रो कुराको विश्वासमा लाग्यौँ नि त हामी पनि बाबु। कस्तो कुरा गरेको तिमीले?
हो, कुराको विषय लाग्छ भने चाहिँ अहिले कुराको विषय नलागिकन यस्तो गर्ने त्यतिखेर पनि त गर्नु पर्थ्यो। दिन तपाईँले आएर इन्टरभ्यू दिनै पर्छ भन्ने थियो, तपाईँले विषय ल्याएर नदिँदा नि हुन्थ्यो।
किन बोलायौ त नि त्यसो भए इन्टरभ्यूको लागि?
किन बोला आएको के भयो? तर तपाईँले सोध्नुभयो भाइ होइन।
बचाउ अभियान किन होइन, बचाउ अभियान किन गर्यौ त त्यसो भए? कस्तो कुरा गरेको तिमीले?
बचाउ अभियानको यस्तो भनेको बचाउ अभियान म माग्दै गएको होइन
सुन सुन, होइन कान्छा सुन, तिम्रो झुट त म पर्दाफास गर्छु। तिमीले फेब्रुअरी 14 र अक्टोबरको 16 मा तिमीले इन्डिया जाँदैछु भनेर तिमीले एउटै फोटो र एउटै टिकटको फोटो हालेको छौ है।
दिदी, खिच्न मेरो कुरा सुन्नु, यहाँ सुन्नु न, म इन्डियामा गएको हो कि होइन?
सुन, यो कुरा होइन, यस्तो कुरा,
दाईहरूले इन्डियामा गएको हो कि होइन अस्ति भयो?
यस्तो झुट तिमी नबोल। तिमी इन्डिया जाँदाखेरि तिम्रो एउटै फोटो कसरी आउँछ?
ए तपाईँले मात्रै मेरो पोइन्ट टिप्नुहुन्छ, म चुप्प लाएर बस्छु होइन। म इन्डिया अस्ति गएको हो कि होइन भनेर मान्छेहरू म ल्याउन सक्दैन, फोन गराउँ म बिर्ख अस्ति
हौ ल्याउ न प्लिज, ल्याउ न। त्यो हस्पिटलको फेयर रिपोर्ट लिएर आऊ न, मैले भनिरहेकै छु त तिमीलाई, फेयर रिपोर्ट लिएर आऊ।
हस्पिटलको रिपोर्ट तपाईँहरूसँग छानबिन गरिसकेपछि म लास्टमा म जे गरेर रिपोर्ट म मेरो प्रुफ ल्याउँछु भने नि त म पुगेँ भित्र जान्छु।
ए बा, हामीसँग छानबिन त तिमी रिपोर्ट देखाऊ अनि हामीसँग छानबिन गराउ न। पहिला तिमीले आफ्नो फेयर रिपोर्ट देखाउनुपर्छ बाबु।
किन अगाडि म तपाईँहरूको छानबिन
सञ्चितालाई पनि बोलाउँछु ल, हिँड नि त तिमी र म भरतपुर क्यान्सर हस्पिटल जाऊँ।
होइन। यहाँ सुन्नु, म जाने हो, मेरो प्रुफ ल्याउँछु, नल्याएको होइन। मेरो प्रुफ मैले ल्याउन नसके म भित्र जान्छु नि भने नि त, स्पष्ट रूपले भनेको छु।
हो, तिमीले भनेको छौ, तिमीले भनेको छौ, ठिक छ।
त्यहाँभन्दा अगाडि मेरो चरित्र हत्या गरेको मेरो के बुझ, हिजोको दिनमा के बुझेर मेरो इन्टरभ्यू लगेको, आज के नमिलेर यिनीहरूले यस्तो गर्न खोजेको मिडियाले, यसको पहिला छानबिन गरेर मात्रै म मेरो प्रुफ ल्याएर के हुन्छ कि भित्र जान्छु न त।
त्यो तिमीलाई त तिमीले यदि म ब्लड क्यान्सर भएको प्रमाण गर्यौ भने त मिडियाले माफी माग्छु भनेकै छ नि त।
अनि मिडियालाई माफी माग्छ भने त्यो मलाई दबाई के को दिएको? अनि आज हो मिडियालाई माफी माग्छ भने मिडियाले मलाई राम्रोसँग छानबिन, मेरो कुरा सुन्नु न, छानबिन न छान हो।
यस्तो हो नि बाबु, तिमीले देखाएको रिपोर्ट होइन बाबु, तिमीले देखाएको रिपोर्ट, तिमीले देखाएको, सुन न सुन,
तपाईँले माफी माग्नु, मेरो कुरा सुन्नु न, मिडियाले आज माफी माग्छु भन्ने हरेक कुराहरू पहिला एक डेढ वर्ष पछाडि सोध्ने हो कि जब सुरुमा मिडिया पत्रकार भनेको त कस्तो हुन्छ, सुरुमा के हो कस्तो भनेर बुझेर काम गर्ने हो। छोडेर गएको कुरा मेरो त्यो हो
त्यो होइन, छोडेर जानेको गल्ती भयो होला, तर तिमीले एटलिस्ट भन्न सक्दैनौ बाबु। कस्तो कुरा गर्छौ तिमी अहिले एग्रेसिभ भएर म गलत छैन।
कस्तो
तिमीले किन फ्यामिलीको कुरा लुकायौ त? तिमीले त कोही पनि छैन भनेको होइनौ र?
मेरो फ्यामिलीको कुरा मैले मेरो फ्यामिलीमा आएर यसले मलाई लुकायो भनेर तपाईँलाई विवाद गरे।
अँ
उसले त मेरो वास्तै नगरिकन आफ्नो ठाउँमा चाहिँ लाग्यो भनेपछि उसले आएर तपाईँसँग त्यस्तो भनेको छ भने तपाईँले बोल्न स्वाभाविक हो। के भने यसले म बुढी हुँदा हुँदैन त यस्तो गर्यो अस्तो गर्यो भनेर ऊ आइकन
यसो त भइहाल्छ त बाबु, तिमीलाई सहयोग गर्ने सहयोगी दाताहरू कति हुनुहुन्छ थाहा छ? तिमीले त्यो कुरा चाहिँ सोचेको छौ? आज उहाँहरू नभएको भए चाहिँ तिमी यसरी जोगिन्थ्यौ बाबु।
सहयोग दाताको सोध्छु मैले, सहयोग दाताहरूको सोचेको छु
कस्तो कुरा गरेको तिमीले भने के यो होइन नि, तिम्रो बोल्ने तरिका भएन नि कान्छा, अहिले चाहिँ फिटिकै भएन।
होइन। म अब प्रत्येक म सोझो भएर मेरो सोझोपनको सबैजनाले गरेर म यसरी बोल्छु।
तिम्रो सोझोपनको फाइदा कसैले पनि उठाएको छैन। तिमीले झुट बोलेको छौ। तिमीले त्यो जुन मैले फोन गर्दाखेरि भरतपुर क्यान्सर हस्पिटलमा तिमी 11 को महिना 1 गते गएको छौ, त्यस पछाडि तिमी त्यहाँ किन कन्ट्याक्टमा छैनौ त? त्यसो भए
किन 11 को महिना 1 गते गएर यो पटक पटक दबाई कहाँबाट आएको
2080 11 को महिना, 2080 11 को महिना आऊ, म तिमीलाई त्यो रेकर्ड सुनाइदिन्छु ल। हिँड नि त तिमी र म, तिमी म सञ्चिता भएर जाऊँ न त भरतपुर क्यान्सर हस्पिटलमा।
होइन। म त मेरो कुरा सुन्नु,
किन मिडियामाथि मात्र तिमी खनिन्छौ बाबु? त्यो होइन नि त, यो तरिका भएन नि त। कस्तो कुरा गरेको तिमीले बाबु?
म मिडियासँग कुरा गर्छु, म सबैसँग कुरा गर्छु। पहिला यिनीहरूसँग छानबिन, मलाई के देखेर यिनीहरूले पनि यो प्रुफ ल्याउनु पर्छ मलाई। सुरुको दिनमा किन हेरेनौ, यो निष्कर्ष नगरिकन म पछि मेरो प्रमोद
तिमीलाई कस्तो सुरुको दिनमा मिडियाले तिमीलाई सपोर्ट नगरेको भए तिमीलाई यसरी सहयोग आउँथ्यो?
अहिले चुप्प लागौँ, यसलाई नि काम गरौँ, पछि लास्ट यो अलिकति त्यो भयो क्या अनि यसलाई फसाउँछु भनेर यही हो
मेरो कोही पनि छैन, मेरो कोही पनि छैन, नितान्त मेरो कोही छैन भनेर तिमी रोएको होइनौ बाबु?
मेरो भएको छैन भने तपाईँले कतिखेर मलाई सोध्नु भएर मैले छैन भनेर भन्नु त दिदी, कतिखेर तपाईँले नभनेन हो।
तिमीले त मसँग भनेनौ भनेको होइन बाबु क्या, तिमीले मसँग
तपाईँहरू भने मेरो कुरा सुन्नु, तपाईँले मलाई सोध्नु भएन, मैले तपाईँले नसोधेको खण्डमा मैले मसँग उमेर लिनु भनेर भन्छु। सङ्गीता दिदी तपाईँसँग नजिक छ, तपाईँले
तिमीलाई मैले बाबु तिमी यस्तो नबोल न, तिमीलाई मैले भरतपुर हस्पिटल जाम हिँड तिमी र म भनेर त भनेको हो नि त कान्छा। तिमी अहिले आएर चाहिँ यस्तो यो तिमीलाई
कतिखेर हो त्यतिखेर जानुहुन्छ भन्ने होइन। ल बाबु म जान्छु जसरी पनि, म अनकम्फर्टेबल भएँ, म डाउट भएँ भने तिमीसँगै जान्छु भनेर तिमीलाई मैले त्यतिखेर दिदी हुँदैन तिमी नजाऊ नत्र म जान्दैन भने म अनकम्फर्टेबल त्यो मेरो गल्ती हुन्छ। अनि जाउँ भन्छु भनेर अनि तपाईँ किन नजानु भएको त्यतिखेर भन्नु त?
अनि तिमीलाई त तिमी ल ए अरे बाबु तिमी मसँग यसरी उस नभऊ होइन।
आज बिर्ख कराउँ
मैले तिमीलाई हिँड, म पनि तिमीसँग जान्छु, तिमी र म जाऊँ न त हिँड, डक्टरसँगै बसेर कुरा गरौँ भन्दाखेरि चाहिँ तिमीले चाहिँ किन त अनि भन न त।
अहिलेको कुरा होइन, अहिलेको कुरा म जान्छु, अहिले त म जान्छु, अहिले जान्छु, तर यहाँभन्दा अगाडि मेरो यो चरित्रमा हत्या गरेको, यो मेरो बदनामी गरेको म किन चुप्प लागेँ?
अस्तिको कुरा गरेको भए अहिलेको कुरा
म यसको पनि त सजाय लिन्छु नि। अहिलेसम्म म चुप्प बस्छु, मिडियालाई कमाइ खाने
तिमी सही छौ भने तिमीलाई मैले भनिरहेकै छु त, तिमी सही छौ भनेदेखि आउन त, तिमीले प्रमाण लिएर आऊ बाबु, मैले तिमीलाई पटक पटक भनिरहेकै छु त। अनि
होइन। म मेरो प्रमाण त ल्याउँछु, सबै कुरा ल्याउँछु
तिमी फोन अफ गरेर बसे पछाडि, तिमी सम्पर्कमा नआए पछाडि तिमीलाई के भन्ने ल भन त?
दिदी। म सबैको पुष्टि गर्ने हो कि म भागेर कतै जान्न, कहीँ पनि जान्न
तिमी भागेर गयौ भन्न खोजेको होइन बाबु, तिमीलाई मैले पटक पटक भनिरहेकै छु कि बाबु तिमी र म जाम, सञ्चितालाई पनि बोलाउँछु ल, हिँड नि त, तिमी र म भरतपुर क्यान्सर हस्पिटल जाम।
होइन। यहाँ सुन्नु, म जाने हो, मेरो प्रुफ ल्याउँछु, नल्याएको होइन। मेरो प्रुफ मैले ल्याउन नसके म भित्र जान्छु नि भने नि त, स्पष्ट रूपले भनेको छु।
हो तिमीले भनेको छौ, ठिक छ।
त्यहाँभन्दा अगाडि मेरो चरित्र हत्या गरेको, मेरो के बुझ, हिजोको दिनमा के बुझेर मेरो इन्टरभ्यू लगेको, आज के नमिलेर यिनीहरूले यस्तो गर्न खोजेको मिडियाले, यसको पहिला छानबिन गरेर मात्रै म मेरो प्रुफ ल्याएर के हुन्छ कि भित्र जान्छु, नत्र भने म त्यतिकै त कहाँ हो
त्यो त होइन नि, तिमीले त पहिला आफ्नो प्रमाण दिन पर्यो त, मिडियाले त माफी माग्छु भनेकै छ नि त, तिमी किन एग्रेसिभ भएको छौ यत्तिकै?
किन?
तिमीलाई त तिमीले यदि म ब्लड क्यान्सर भएको प्रमाण गर्यौ भने त मिडियाले माफी माग्छु भनेकै छ नि त।
अनि मिडियालाई माफी माग्छ भने त्यो मलाई दबाई के को दिएको? अनि आज हो मिडियाले माफी माग्छ भने मिडियाले मलाई राम्रोसँग छानबिन, मेरो कुरा सुन्नु न, छानबिन न छान हो।
यस्तो हो नि बाबु, तिमीले देखाएको रिपोर्ट होइन बाबु, तिमीले देखाएको रिपोर्ट, तिमीले देखाएको सुन न सुन,
तपाईँले माफी माग्नु, मेरो कुरा सुन्नु न, मिडियाले आज माफी माग्छु भन्ने हरेक कुराहरू पहिला एक डेढ वर्ष पछाडि सोध्ने हो कि जब सुरुमा मिडिया पत्रकार भनेको त कस्तो हुन्छ, सुरुमा के हो कस्तो भनेर बुझेर काम गर्ने हो भन्नु त।
तिमीले देखाएको रिपोर्ट हो, तिमीले त्यसो भए त परिवारको कुरा झुट बोल्न हुन्थेन नि त, किन झुट बोल्यौ त त्यसो भए?
के मेरो मैले भने नि त मलाई छोडेर गएको कुरा मेरो त्यो हो
त्यो होइन, छोडेर जानेको गल्ती भयो होला, तर तिमीले एटलिस्ट भन्न सक्दैनौ बाबु, कस्तो कुरा गर्छौ तिमी अहिले एग्रेसिभ भएर म गलत छैन, तिमीले किन फ्यामिलीको कुरा लुकायौ त?
कस्तो?
तिमीले त कोही पनि छैन भनेको होइनौ र?
मेरो फ्यामिलीको कुरा मैले मेरो फ्यामिलीमा आएर यसले मलाई लुकायो भनेर तपाईँलाई विवाद गरे उसले त मेरो वास्तै नगरिकन आफ्नो ठाउँमा चाहिँ लाग्यो भनेपछि उसले आएर तपाईँसँग त्यस्तो भनेको छ भने तपाईँले बोल्न स्वाभाविक हो।
अँ
के भने यसले म बुढी हुँदा हुँदैन त यस्तो गर्यो अस्तो गर्यो भनेर ऊ आइकन तपाईँले हकदारी गरे।
कस्तो हकदाबीको कुरा गरेको तिमीले किन झुट बोल्यौ त नि आफ्नो फ्यामिलीको कुराहरू? तिम्रो साथमा छोरा रहेछ,
उसले मसँग त्यसरी तँसँग बस्ने मलाई छुटेर गइसकेपछि मैले पनि मेरो लागि कोही छैन भनेपछि मलाई इष्ट स्थान चाहिँदैन भने किन जोडिनु भनेर म चुप्प लागेँ। के मैले के गरेँ र त्यही कुरामा आज यो इस्यु बनाउने?
यसो त भइहाल्छ त बाबु, तिमीलाई सहयोग गर्ने सहयोगी दाताहरू कति हुनुहुन्छ थाहा छ? तिमीले त्यो कुरा चाहिँ सोचेको छौ? आज उहाँहरू नभएको भए चाहिँ तिमी यसरी जोगिन्थ्यौ बाबु?
सहयोगदाताको सोध्छु मैले, सहयोगदाताहरूको सोचेको छु
कस्तो कुरा गरेको तिमीले भने के यो होइन नि, तिम्रो बोल्ने तरिका भएन नि कान्छा, अहिले चाहिँ फिटिकै भएन।
होइन। म अब प्रत्येक म सोझो भएर मेरो सोझोपनको सबैजनाले गरेर म यसरी बोल्छु।
तिम्रो सोझोपनको फाइदा कसैले पनि उठाएको छैन। तिमीले झुट बोलेको छौ। तिमीले त्यो जुन मैले फोन गर्दाखेरि भरतपुर क्यान्सर हस्पिटलमा तिमी 11 को महिना 1 गते गएको छौ, त्यस पछाडि तिमी त्यहाँ किन कन्ट्याक्टमा छैनौ त? त्यसो भए
किन 11 को महिना 1 गते गएर यो पटक पटक दबाई कहाँबाट आयो
2080 11 को महिना, 2080 11 को महिना आऊ, म तिमीलाई त्यो रेकर्ड सुनाइदिन्छु ल। होइन नि त, तिमी र म, तिमी म सञ्चिता भएर जाऊँ न त भरतपुर क्यान्सर हस्पिटलमा, किन मिडियामाथि मात्र तिमी खनिन्छौ बाबु?
होइन? म त मेरो कुरा सुन्नु
त्यो होइन नि त, यो तरिका भएन नि त।
होइन, मिडियामा खन्ने नि म, मेरो कुरा सुन्नु,
तिमीलाई खेदो खन्दैन नि त, तिमी भागे पछाडि तिमी फोन अफ गर्छौ। कस्तो कुरा गरेको तिमीले बाबु?
मेरो कुरा सुन्नु। म मिडियासँग कुरा गर्छु, म सबैसँग कुरा गर्छु। पहिला यिनीहरूसँग छानबिन, मलाई के देखेर यिनीहरूले पनि यो प्रुफ ल्याउनु पर्छ। मलाई सुरुको दिनमा किन हेरेनौ, यो निष्कर्ष नगरिकन म पछि मेरो कुरामा
तिमीलाई कस्तो सुरुको दिनमा मिडियाले तिमीलाई सपोर्ट नगरेको भए तिमीलाई यसरी सहयोग आउँथ्यो?
कसले हो आज यो विरोध गर्ने, यहाँ सुन्नु न, आज यति विरोध गर्ने मिडियाले हिजोको दिनमा सुरुको दिनमा किन हेरेन?
मिडियाले सपोर्ट नगरेको भए तिमीलाई यसरी सहयोग आउँथ्यो बाबु?
आज त मिडियाले सरासर नाटक गर्यो, ब्लड आएको नाटक गर्यो, हरेक कुरा नाटक गर्यो भन्ने मिडियाले सुरुमा के देखेर मेरो इन्टरभ्यू लिन आएको?
त्यही हो, तिमीलाई भनिराख्नु भएको नै छ त।
अनि के चाहिएको थियो र आएको हो सुरुमा इन्टरभ्यू लिन?
तिमीले भन न मलाई ब्लड क्यान्सर भएको हो भन्ने कुरामा तिमीले पुष्टि गर्देऊ न। तिमी सबैको मुख बन्द हुन्छ भनेर मैले तिमीलाई पटक पटक भन्दाखेरि तिमी फोन अफ गरेर बस्छौ किन?
मैले
मैले तिमीलाई फोन अफ नगर, तिमीलाई फोन अफ नगर, तिमीले
पूर्ति मेरो म गर्दैन। म तपाईँहरूसँग सङ्गीता दिदी आइसके तपाईँहरूसँग फेस टु फेस गरेर तपाईँहरूसँग फेस टु फेस कुरा गर्छु। अनि जुन निकायमा म गलत छु, म केही छु भने म भित्र जान तयार छु। ठगको धन्दामा मलाई मेरो परिवारहरू मेरो सबै गरेको म ठग भए भित्र जान्छु भनिसकेँ त।
त्यो त तिमीले त जानै पर्छ नि बाबु, गलत गरे पछाडि त त्यो जसले पनि सजाय भोग्नुपर्छ।
अनि म जान्छु, म सँगसँगै मिडियाहरूलाई पनि म भन्छु किन यिनीहरूले मलाई
हो हो हो, तिमीले सुरुमा स्टार्टिङमा दिएको तिम्रो रिपोर्ट अनुसार र तिम्रो पेसेन्ट नम्बर अनुसार त हामीले पनि त तिमीले जब झुट बोलेको रहेनछौ भन्ने कुराको त अब हामीले तिमीले जब तिमीले फ्यामिलीको कुरा आइसके पछाडि त मैले भनेको होइन तिमीलाई, तिम्रो फ्यामिलीको कुरा किन लुकायौ त? तिमी सही सत्य थियौ भने एटलिस्ट तिम्रो सानै उमेरमा बिहे भएको भए पनि।
कसले हो आज मेरो फ्यामिलीको कुरा यहाँ सुन्नु न, मेरो फ्यामिलीको कुरा आज निधि खोजी गर्ने हरेक गर्ने मान्छे त्यतिखेर किन सोधेनन्? बिर्ख त जुम्लाको त्यहाँको मान्छेलाई आज फोन गरेर सोध्ने यसको को छ कि छैन, के हो कस्तो भन्ने मान्छे त्यतिखेर किन सोध्नु भएन? नसोध्नुको त्यतिखेरको कारण के हो? अहिले चुप्प लागौँ, यसलाई नि काम गरौँ, पछि लास्ट यो अलिकति त्यो भयो क्या, अनि यसलाई फसाउँछु भनेर यही हो।
मेरो कोही पनि छैन, मेरो कोही पनि छैन, नितान्त मेरो कोही छैन भनेर तिमी रोएको होइनौ बाबु।
मेरो भएको कुरा त्यही हो। मेरो आमा छैन, बाबा छैन, दाइ छैन, भाइ छैन, अरूको सहारामा हुर्केकै हो। पछि उसलाई मागिकन त्यस्तो भए उसँग सम्बन्ध उसले छोडेर गएपछि मैले को छ मेरो सबै परिवार छ भन्नु?
तिमीले आफ्नो छोरालाई त लुकाउनु हुँदैन नि त, तिम्रो रगत त तिम्रो साथमा छ नि त बाबु।
एउटा जुम्ला गएर बुझ्नुहुन्छ तपाईँ?
अनि तिमीले जस्तो कि यत्रो तिमीलाई सहयोग गर्ने सहयोगी दाताहरूले तिमी आज उहाँहरूले सहयोग नगरेको भए तिमी आज यसरी बोल्न सक्ने हुन्थ्यौ, तिमी हिँड्न सक्ने हुन्थ्यौ हो।
हो, यसरी बोल्न पाउँदैन।
अनि तिमी यसरी ब्लेम लगाउने, तिमी झुटा आरोप हो भने तिमीले प्रमाण दिन सक्नु पर्यो नि त, तिमीले प्रमाण दिनु पर्दैन।
आज मलाई झुटा आरोप किन हो? मैले प्रमाण सोच्दैन भने त्यतिखेर तपाईँहरूले प्रमाण खोज्नुपर्छ कि नै?
रिपोर्ट हरायो भन्छौ, तिम्रो म्यासेज छ नि त, तिम्रो म्यासेज छ। आजभन्दा 4-5 महिना अगाडिदेखिबाट सञ्चिताले तिमीसँग रिपोर्ट मागेको छ, तर तिमीले प्लेनमै हरायो भनेको छौ। त्यो म्यासेज खुद मसँग छ बाबु, झुट नबोल फेरि। हेर,
मसँग भएको सबै छ। सङ्गीता दिदीको र मेरो कुरा अलग भयो।
होइन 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 बाबु, सञ्चिता र तिमी बिचको कुराको अलग कुरा होइन।
तपाईँहरूले चाहिँ, तपाईँहरू त मिडिया हो नि त, प्रचार गर्ने त तपाईँहरू होइन।
त्यसपछि सञ्चिता र तिमी मिलेर पैसा खाएको हो?
होइन, सङ्गीता दिदीलाई म प्रुफ ल्याएर देखाउँला। तपाईँहरूले सुरुमा लिँदा तपाईँहरूको काम भनेको तपाईँ पत्रकार होइन, तपाईँ पत्रकार होइन।
हो यस्तो हो नि त, हो त्यस्तो हो भनेपछि हो म पत्रकार हो। अनि हामी
सुरुमा इन्टरभ्यू लिनुभन्दा अगाडि के सोध्नुपर्छ, के के हो यो सही सत्य होइन। आज यति धेरै तम्सिने बोल्ने मान्छे त्यतिखेर किन नगरे त ल भन्नु न।
तिम्रो कुराको विश्वासमा लाग्यौँ नि त हामी पनि बाबु, कस्तो कुरा गरेको तिमीले?
हो, कुराको विषय लाग्छ भने चाहिँ अहिले कुराको विषय नलागिकन यस्तो गर्ने त्यतिखेर पनि त गर्नु पर्थ्यो। त्यो हो नि त दिदी कुरो।
हो जब कि जब कि त्यसो भए तिमीले किमो चढाउँदाखेरि तिम्रो कपाल किन झरेन? तिम्रो कपाल झरेको हो भने त कपाल एकदम चिल्लो हुन्छ बाबु, तिमीले त पुरै ब्लेड लगाएर खुर्केको त्यो फोटोहरू आउट भइरहेको छ। कस्तो कुरा, तिमीले कतिको पैसा खाएको रहेछौ, त्यो प्रमाणहरू आइरहेको छ। कस्तो कुरा गर्छौ क्या तिमी?
अहिले त मलाई जे पनि भन्ला ल
मिडियालाई मात्र तिमीले किन ब्लेम दिइरहेछौ? मिडियालाई मात्र किन? मिडिया नभएको भए चाहिँ तिम्रो यो हुन्छ नि, तिमी बिरामी थियौ, तिमी बिरामी हुँदाखेरि त्यत्रो तिम्रो सहयोगहरू चाहिँ आउँथ्यो। के कुरा गरेको तिमीले भने क्या? यो त तिमीले त एकदम फेयर कुरा गरेनौ नि त।
के को
मिडिया नभएको भए चाहिँ आज तिमीलाई यसरी सहयोग आउँथ्यो, सञ्चिताको हातबाट मात्रै त तिमीलाई सहयोग आउँथेन होला नि त।
दिदी?
कस्तो कुरा गरेको तिमीले?
अनि आज यस्तो सही आउँदैन भनेर उठाउने मान्छेले आज म अलि सन्चो हुँदा बित्तिकै यो किन उठाउनु भयो?
अनि तिमीलाई अनि किन उठ्दैन बाबु? तिमी ब्रान्डेड कपडा लगाएर हिँड्छौ, तिमी पुरा तिम्रो एउटा कुरा सुन बाबु, तिमीले यतिसम्म फ्रड गरेको छौ, यतिसम्म नाइ मेरो कुरा सुन, यतिसम्म तिमी इन्डिया पनि गएको छैनौ बाबु, हेर।
हो, किन उठेन? हिजो तपाईँले किन दिदी यहाँ सुन्नु न, पत्रकारको काम, मेरो कुरा सुन्नु दिदी, पत्रकारको काम भनेको मेरो कुरा सुन्नु, पत्रकारको काम भनेको सत्य तथ्य बोल्ने हो।
अह हो सत्य तथ्य कुरा म तिमीलाई स्क्रिनसट सुन बाबु,
किनकि सुरुकै दिनमा तपाईँले किन नबोलेको? तपाईँले सङ्गीता दिदीलाई ल सङ्गीता दिदीलाई रिपोर्टलाई किन नभनेको?
हो
बिर्ख भाइ तिमीले सबै दिने भए देऊ, नत्र म इन्टरभ्यू लिँदैन, तपाईँले किन भन्नु भएन?
मैले उतिखेरै मगाएको हो सञ्चितालाई बिर्खसँग रिपोर्ट मागिराख्नु है, बिर्खसँग रिपोर्ट मागिराख्नु भनेर गरेको म्यासेज म तिमीलाई देखाउन सक्छु बाबु।
होइन, सङ्गीता दिदीसँग भन्ने होइन नि त, मलाई भन्ने हो नि त फेस टु फेस। तपाईँ त मेरो इन्टरभ्यू लिन आयो होइन, बिमारी म भनेर मेरो आएपछि त सङ्गीता दिदीलाई भन्ने हो कि मलाई भन्ने हो?
अनि एउटा कुरा सुन है,
अनि मैले त्यसको जवाब के दिन्थेँ? तपाईँले दिए पनि नदिए पनि तपाईँले आएर इन्टरभ्यू दिनै पर्छ भन्ने थियो, तपाईँले विषयलाई नदिँदा नि हुन्थ्यो।
किन बोलायौ त नि त्यसो भए इन्टरभ्यूको लागि?
किन बोला आएको के भयो तर तपाईँले सोध्नुभयो भाइ होइन?
बचाउ अभियान किन होइन, बचाउ अभियान किन गर्यौ त त्यसो भए? कस्तो कुरा गरेको तिमीले?
बचाउ अभियानको यस्तो भनेको बचाउ अभियान म माग्दै गएको होइन
सुन सुन, होइन कान्छा सुन, तिम्रो झुट त म पर्दाफास गर्छु। तिमीले फेब्रुअरी 14 र अक्टोबरको 16 मा तिमीले इन्डिया जाँदैछु भनेर तिमीले एउटै फोटो र एउटै टिकटको फोटो हालेको छौ है।
दिदी।
सुन, यो कुरा होइन, यस्तो कुरा,
कृष्ण मेरो कुरा सुन्नु, यहाँ सुन्नु न, म इन्डियामा गएको हो कि होइन? दाईहरूले इन्डियामा गएको हो कि होइन अस्ति भयो?
यस्तो झुट तिमी नबोल। तिमी इन्डिया जाँदाखेरि तिम्रो एउटै फोटो कसरी आउँछ?
ए तपाईँले मात्रै मेरो पोइन्ट टिप्नुहुन्छ, म चुप्प लगाएर बस्छु होइन? म इन्डिया अस्ति गएको हो कि होइन भनेर मान्छेहरू म ल्याउन सक्दैन? फोन गरौँ म बिर्ख अस्ति
हो ल्याउ न प्लिज, ल्याउ न, त्यो हस्पिटलको फेयर रिपोर्ट लिएर आऊ न, मैले भनिरहेकै छु त तिमीलाई, फेयर रिपोर्ट लिएर आऊ।
हस्पिटलको रिपोर्ट तपाईँहरूसँग छानबिन गरिसकेपछि म लास्टमा म जे गरेर रिपोर्ट म मेरो प्रुफ ल्याउँछु भने नि त म पुगेभित्र जान्छु।
ए बा, हामीसँग छानबिन त तिमी रिपोर्ट देखाऊ अनि हामीसँग छानबिन गराउ न। पहिला तिमीले आफ्नो फेयर रिपोर्ट देखाउनुपर्छ बाबु।
किन अगाडि म तपाईँहरूको छानबिन, तपाईँले मलाई झुटो हरेक गर्दा बित्तिकै म किन चुप्प लाग्नु? पहिला तपाईँहरूसँग छानबिन गर्छु।
के झुटो? वाट झुटो? के झुटो? के झुटो बाबु?
त्यही हो।
के झुटो? ल भन, पहिला तिम्रो रिपोर्ट लिएर आऊ। ठुलो कुरा गर्दो रहेछ हो अझै।